जस्तो हामीहरूले चाहिँ कन्फ्लिक्ट्सहरू हेर्ने बेला चाहिँ डाटा डिपेन्डेन्सी पाइपलाइनको कन्फ्लिक्ट्स हेर्ने बेला डाटा डिपेन्डेन्सी एउटा प्रब्लम हो, मेजर प्रब्लम हो भनेर त हेऱ्यौँ। अब त्यो मेजर प्रब्लमको सोल्युसन के त भनेर यहाँनिर तिनवटा सोल्युसन्सहरू दिएको छ। एउटा हार्डवेयर इन्टरलक्स, अर्को अपरेन्ड फरवार्डिङ र डिलेड लोड्स है, डिलेड लोड्स। र फर्स्टमा चाहिँ हार्डवेयर इन्टरलक, नामबाट पनि बुझिन्छ कि हार्डवेयर होइन, हार्डवेयर युज गर्यो अनि इन्टरलक गर्ने भयो। An interlock is a circuit, एउटा सर्किट हो, हार्डवेयर भनिसकेँ मैले, that detects instructions whose source operands are destinations of the instructions farther up in the pipeline. जस्तो यहाँनिर अहिले जुन सोर्स छ, जुन सोर्स चाहिँ चाहिएको छ पछिबाट, जस्तो अहिले मैले एउटा इन्स्ट्रक्सन एक्जिक्युट गर्न लागेको छु अनि त्यो इन्स्ट्रक्सनमा चाहिँ के छ त भन्दाखेरि त्यसको एउटा डाटा जुन छ, डाटा चाहिँ प्रिभियसको रिजल्ट हो र त्यो रिजल्ट एभाइलेबल छैन भन्ने कुरा गरेको थिएँ मैले। र यो सर्किटको काम के हो त भन्दाखेरि त्यो प्रिभियस चाहिँ एभाइलेबल छ कि छैन भनेर पत्ता लगाउने कि र हार्डवेयर इन्टरलकको काम चाहिँ जुन अगाडिको अपरेन्ड छ, जुन अगाडिको डाटा छ, त्यो अगाडिको डाटा चाहिँ रेडी भएको छ कि छैन भनेर हेर्ने है। र this approach maintains the program sequence by using hardware to insert the required delay. यदि रेडी भएको छैन भने त्यहाँनिर रिक्वायर्ड डिलेहरू राखिदिने कि ढिलो गराइदिने है। जस्तो जुन डाटा हामीहरूलाई अहिले चाहिएको छ त्यो एक्जिक्युट भइसक्नु पर्ने, तर भएन भने त्यहाँनिर डाटा डिपेन्डेन्सी आउँछ र त्यो डाटा डिपेन्डेन्सी नहोस् भन्नको लागि अहिले एक्जिक्युट गर्न लागेको जुन इन्स्ट्रक्सन छ त्यसमा चाहिँ डिले लगाएर राखिदिने है। र यो हार्डवेयर इन्टरलकिङ टेक्निकको लागि चाहिँ के गरे हुन्छ त, एउटा हार्डवेयर सर्किट चाहिँ युज गरे हुन्छ हामीहरूको सिस्टममा है, यो हार्डवेयर इन्टरलक। त्यसै गरी अपरेन्ड फरवार्डिङ, नामबाट नै बुझिन्छ हेर है, अपरेन्ड जुन चाहिँ यहाँ त्यसलाई चाहिँ फरवर्ड गर्ने है। युज स्पेसल हार्डवेयर, यहाँनिर पनि हार्डवेयर नै युज गर्छ to detect a conflict, conflict छ कि छैन भनेर डिटेक्ट गर्नको लागि। र त्यसलाई एभोइड गर्नको लागि के गर्छ त भन्दाखेरि, अनि त्यसलाई एभोइड गर्नको लागि स्पेसल पाथ युज गर्छ। This method requires additional hardware path through multiplexers as well as the circuit that detects the conflict. अब कन्फ्लिक्ट पत्ता लगाउने अनि जुन अपरेन्ड छ यहाँनिर कन्फ्लिक्ट हुन्छ भन्ने थाहा पायो भने त्यो अपरेन्डलाई चाहिँ स्पेसल हार्डवेयर थ्रु चाहिँ के गरिदिने त, पास गरिदिने, स्पेसल पाथ थ्रु चाहिँ पास गरिदिने त्यो अपरेन्डलाई है। यो चाहिँ हामीहरूको अपरेन्ड फरवार्डिङ गर्यो, अपरेन्डलाई हामीले फरवर्ड गर्यौँ है। त्यसै गरी डिलेड लोड, अब लोडलाई चाहिँ डिले गर्ने। The compiler for such computers is designed to detect the data conflict and reorder the instructions as necessary to delay the load of the conflicting data by inserting no operation instruction. अब यहाँनिर पनि यसले पनि डिले गर्ने नै हो, हार्डवेयर इन्टरलकिङले पनि डिले गरे जस्तै हो है, उस्तै उस्तै छ। तर डिलेड लोडमा चाहिँ के गर्छ त भन्दाखेरि यहाँनिर चाहिँ सफ्टवेयरले काम गर्छ र त्यो सफ्टवेयरले के गर्छ त भन्दाखेरि डाटा कन्फ्लिक्ट छ कि छैन भनेर पत्ता लगाउँछ। पत्ता लगाइसकेपछि चाहिँ के गरिदिन्छ त, इन्स्ट्रक्सनहरूलाई रिअर्डर गर्छ कि त्यसको अर्डरिङलाई मिलाइदिन्छ र अर्डरिङलाई मिलाएर नो अपरेसन राख्नुपर्ने छ भने नो अपरेसन इन्स्ट्रक्सन राखेर डिले गरेर त्यहाँनिर चाहिँ डाटा डिपेन्डेन्सीलाई चाहिँ हटाउने भनेको यो अर्को सोल्युसन हो। यसरी तिनवटा सोल्युसन भयो, हार्डवेयर इन्टरलक्स, अपरेन्ड फरवार्डिङ र डिलेड लोड्स है। यसरी तिनवटा सोल्युसन चाहिँ हाम्रो हुनसक्छ डाटा डिपेन्डेन्सीको लागि।